अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गरेका छन्। संघीय संसदमा पेश गरेको बजेटका विषयमा बुधबार सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा बोल्दै मन्त्री पुनले सरकार एक्लैले सबै काम गर्न नसक्ने भएकाले निजी क्षेत्रलाई साथमा लिएर आत्मबल वृद्धि गर्ने गरी बजेट आएको बताए। उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर मात्रै अबको आर्थिक विकासमा अगाडि बढ्न सक्ने बजेटको कार्यदिशा रहेको बताएका छन्। मन्त्री पुनले सडक पूर्वाधार, पुल सहितको पूर्वाधार विकासमा राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै अर्थतन्त्रमा 80% योगदान दिने निजी क्षेत्रसँग सहकार्य गरी जान खोजिएको बताएका छन्। 75देखि 80% सम्म खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्न सक्ने उनको भनाइ छ। उनले निजी क्षेत्रलाई मनोबल उच्च पार्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने गरी निजी क्षेत्रमैत्री बजेट ल्याउने कोसिस गरेको बताएका छन्। सरकारका सीमा र अवस्थितिले अनुमति दिएसम्म निजी क्षेत्रलाई साथै लिएर जाने र ठूला पूर्वाधार निर्माणमा सहकार्य गरिने उनको भनाइ छ। उनले पूर्वाधार विकास गर्न खर्बौंको आवश्यकता रहे पनि राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै निजी क्षेत्रलाई अगाडि ल्याउने बताए। मन्त्री पुनले सरकारले नयाँ चरणको आर्थिक सुधार गर्ने गरी बजेट ल्याएको उल्लेख गर्दै आर्थिक सुधार आयोग गठन गरी आयोगले दिएका सकारात्मक सुझावका आधारमा आर्थिक सुधार गरिने बताएका छन्।
हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन। किन अरबौँ खरबौँको आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न, तर सबै कुरा राज्यले एक्लै सक्दैन। सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6 प्रतिशतका हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर त्यही कुराहरू प्रस्तुत गरेका छौँ। त्यसै गरी हाम्रो सन्दर्भमा अहिले राम्रो गरिरहेका प्रदेशहरूका विभिन्न विशेषताहरू छन्, त्यो विशेषताहरूलाई हामी अगाडि बढाउनुपर्छ। कुनै प्रदेश, हामी सङ्घीयतामा पनि गएका छौँ, प्रदेशहरूको बिचमा पनि आर्थिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा होस्।
अर्थमन्त्री पुनले सहकारीका बचतकर्तालाई उनीहरूको रकम फिर्ता हुने प्रतिबद्धता गरे। उनले सहकारी क्षेत्रमा देखिएका सबै खाले समस्या समाधान गर्न बजेटमा उल्लेखित कुरालाई कार्यान्वयन गरिने बताएका छन्। अहिले कोही पनि सहकारीका कारण निरुत्साहित हुनु नपर्ने दावी अर्थमन्त्रीको छ। उनले सहकारीका सञ्चालकले बचतकर्ताको बचत फिर्ता नगरेपछि एका घर परिवारका सदस्यले राखेको सम्पत्तिको धितोबाट 5-5 लाख रुपैयाँ भए पनि फिर्ता गर्नेतर्फ आफूहरू लागेको बताएका छन्।
बचत तथा ऋण सहकारीमा देखिएको समस्यामा हामीले सञ्चालक, एका घरका परिवार सदस्यबाट राखिएका सम्पत्तिको धितोबाट कम्तीमा 5-5 लाख भए पनि बचतकर्ता सदस्यको फिर्ता गर्ने हामीले त्यो चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले पक्का पनि अहिले ऋण, खास गरी अब बचत सहकारी ऋण तथा बचत सहकारीमा देखिएका समस्याहरू सानो एउटा समाधानतिर कोसिस यसले देखाउँछ र त्यसमा चाहिँ खास गरी नियामक निकाय गठन गर्ने, स्थापना गर्ने लगायतका कुराहरू त्यहाँ छन्।
यता नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकारले ल्याएको बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्रै आएको बताएका छन्। उनले बजेट भाषणको अघिल्लो दिन स्रोत अनुगमन समितिले बजेटको सिलिङ बढाएको बताउँदै कानून अनुसार नै मागमा गरिएको बजेट अनुमान पछिल्लो 4 महिनामा भएका विकासक्रमका आधारमा पुनरावलोकन गरेको स्वीकार गरेका छन्। उनले प्राकृतिक स्रोत तथा वित्त आयोगले आकलन गरेको 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखिएको बताएका छन्। गत वर्षको मध्यकालीन खर्च संरचना अनुसार यस वर्ष 19.5 खर्बको बजेट आउनुपर्ने भए पनि बजेट सानो आकारमा आएको गभर्नर अधिकारीको भनाइ छ।
स्रोत अनुमान समितिको सदस्यको नाताले यहाँ उठेको एउटा विषय छ। स्रोत अनुमान समितिको सिफारिसलाई बजेट बनाइराख्दा व्यवस्थापक गरियो कि भन्ने कन्सर्न राख्नु भएको थियो। हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ।
अर्थ सचिव मधुकुमार मरासिनीले स्रोत अनुमान समितिले मागमा दिएको बजेट सिलिङ जेठसम्म आउँदा स्वाभाविक रूपमा बढ्ने बताएका छन्। बजेट सिलिङ पछिका आवश्यकता र विकास क्रमका आधारमा बजेटको आकार वृद्धि हुने अवस्था रहेको भन्दै उनले बजेटको सिलिङ पछि मन्त्रालयगत रूपमा आयोजनाहरू थपिने भएकाले समावेश गर्दा आकारमा तलमाथि हुने गरेको बताएका छन्।
अब बजेट आउँछ जेठमा होइन, त्यो बिचमा त तपाईँको धेरै परिस्थितिहरू धेरै अब प्रायोरिटिजहरू चेन्ज भइसकेको हुन्छ।
हजुर, 5.5सम्म छ। यो चाहिँ सब नेसनल गभर्मेन्टहरूले ऋण नउठाउँदा 5.5 भनेर उहाँहरूले दिनुभएको छ।
त्यसले गर्दाखेरि त्यो बजेटको डिमान्ड चाहिँ तपाईँको एक्सेसिभली बढ्छ।
र नर्मली कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि मागमा सिलिङ जाँदाखेरि तपाईँलाई इन्क्रिमेन्टल बेसिसमा सामान्य अब अनिवार्य दायित्वहरू मिट गर्ने बेसिसमा चाहिँ मागमा सिलिङ जान्छ।
हाम्रो एजम्सन चाहिँ अहिले प्रदेश र स्थानीयले उठाउने कानुनहरू पनि पर्याप्त छैन यो वर्ष।
त्यो गर्दाखेरि पछि ट्याक्स बढाउन सकेको आधार, तिनवटा आधार तपाईँहरूले गर्नुभएको छ नि, त्यसैलाई
त्यसपछि बिचमा अनि मन्त्रालयहरू पनि तात्न थाल्छन्, अनि पहिला गएको सिलिङ चाहिँ अब त्यो हाम्रो अधिकारै हो भने जस्तो हुन्छ, अनि नयाँ योजनाहरू केही
त्यो त पुनरावलोकनको बेसिसहरू जुन छ नि।
त्यो आधार वित्तीय आयोगले गरेर।
गर्नु पऱ्यो, त्यसपछि बल्ल एक्सर्साइज हुन्छ।
अर्थ सचिव मरासिनीले बजेटको सिलिङ बढाएको कुरा बाहिर सामान्यतया ल्याउने नगरिएको बताउँदै अर्थमन्त्रीले ठूलो राजनैतिक दबावका बीच पनि 18 खर्ब 60 अर्बको बजेट ल्याएको बताएका छन्।